साँझ परेपछि त्यो कुखुरा सुखुरा त्यसको त्यो अंग्रेजी पानी खोज्नेको सट्टा अलि त्यो आध्यात्मिक चिन्तनतिर लाग्नुभयो भने हाम्रो कार्यव्यवहारलाई पनि सुधार गर्छ कि। त्यो कुखुरा सुखुरा र त्यो अंग्रेजी पानीले भोलि फेरि के हुन्छ भन्दा पछि गएर धेरै औषधि खानुपर्छ कि। त्यो औषधि गर्न प्लेन चढेर जान फेरि लागत बढ्छ। त्यो भएर त्यो अनावश्यक चिन्तनले फेरि हाम्रो मेन्टालिटीलाई पनि कोरप्ट बनाउँछ। त्यो हिसाबले अलिकति त्यो आध्यात्मिकताको पालना पनि गर्नुपर्नेछ।
अलि नजिकबाट म त्यस्तै पऱ्यो भने बिहान 4 बजे पनि म जाने गरी आउँथेँ त्यहाँ, किनभने सेवाग्राहीको भिड हुन्थ्यो। र त्यस्तै पऱ्यो भने राति 8 बजे पनि अनि कहीँ कतैबाट गुनासो आयो, टेलिफोन आयो भने त्यहाँ जाने पनि गरी आउँथेँ म मालपोत कार्यालयमा। अनि गर्दाखेरि र दिउँसो पनि उहाँहरूले नचिन्ने गरेर जाँदाखेरि नि अहिले त चिनिसक्नुपर्छ करिब करिब, नचिनी जाँदाखेरि पनि त्यहाँ अलि जनतासित अलि बढी झर्किएको, तर दलाल बिचौलिया कारोबारीहरूसित अलि लस्किएको जस्तो अनुभूति चाहिँ हुन्थ्यो। अलि उहाँहरूलाई अलिक बढी माया गरेको चाहिँ अनुभूति मलाई पनि हुन्थ्यो। बिचरा जनताहरू सडकमा चाहिँ हुन्थे, धेरै जसो बोल्न नसक्ने, भन्न नसक्ने, वृद्ध, अशक्त अथवा केही हुन्थ्यो, तर त्यो झ्यालमा चाहिँ झुन्डिनेको हुन्थ्यो भनेपछि दलालीहरू अनुहार अलिक बढी देखिन्थ्यो।
त्यो विगतको सम्झिनु, अहिले हामीले प्रवाह गरिरहेको सेवालाई सम्झिनु र भोलि हाम्रो सिस्टमले प्रदान गर्नुपर्ने सेवाको त्यो नेचर, तिनवटा सिनारियोमा यहाँहरूले एनालाइसिस गर्नु। हिजो कुन अवस्थामा थियो, आज हामीले कुन रूपमा प्रवाह गरिरहेछौँ, भोलि हामी आफै सेवाग्राही हौँ। तपाईँ अहिले मालपोत अधिकृत हुनुहुन्छ, भोलि अवकाश पश्चात पनि तपाईँ जग्गाको कारोबार त गर्नुहुन्छ, सेवाग्राहीको रूपमा जानुहुन्छ कि? तपाईँले चिनेको त्यहाँ कर्मचारी रहेछ भने त यो हिजोको हाकिम साहब आउनुभयो भनेर अलि सजिलै गरिदेला, होइन भने त तपाईँ पनि पब्लिकै हो। त्यो अवस्थामा हामीले स्थापित गरेको प्रणालीले हामीले नै कस्तो सेवा पाउँछौँ भन्ने हिसाबले एनालाइसिस गर्नु र त्यो रूपमा सिस्टम सुधारौँ भन्छु कि म। सचिवको रूपमा अहिले जाँदा त सबैले चिन्छन् मालपोतकाले नापिकाले, तर भोलि रिटायर भएर सेवाग्राहीको रूपमा जाँदा त चिन्दैनन् नि। त्यो बेला अहिले मैले स्थापित गरेको मन्त्रालयको सचिवको रूपमा स्थापित गरेको प्रणालीले कति काम दिएछ भन्ने कुरो त्यहाँबाट थाहा हुन्छ। तसर्थ त्यो रूपको खोजी गरौँ भन्ने हिसाबले यो प्रणालीमा सुधार गर्नुपर्छ। यो हिसाबले हुँदैन। चस्मा माथिबाट हेर्ने त अहिले जनशक्ति छैन, एक दुईवटा होला। यसरी हेरेर त्यो ढड्डा पल्टाएर अक्षर नबुझेर त्यसपछि एकछिनपछि आउनु होला भनेर सेवाग्राहीलाई दुःख दिन मिल्छ कि मिल्दैन? हाम्रो सफ्टवेयरले काम गरेन, पूर्जा प्रिन्ट गरेन भनेर सेवाग्राहीलाई पर्सि आउनु होला भन्न मिल्छ कि मिल्दैन? यी यावत समस्याहरू छन्। विशेष गरेर दुर्गमको कर्णालीको माथिल्लो साइडमा त नेट चल्दैन, त्यो सर्भरले काम नगरेर त्यसरी सेवा प्रवाहमा ढिलाइ भएका अनुभवहरू त मैले धेरै सुनेको छु। तसर्थ कसरी यो सिस्टम सुधार्ने? भोलि हाम्रा बालबालिकाहरू, हाम्रा छोराछोरी, नाति नातिनाले अहिलेको सेवा प्रवाह त्यो दिनभरि मालमा लाइन लाग्ने, भौचर भर्न ब्याङ्कमा लाइन लाग्ने, लाल पूर्जा लिन अर्को लाइन लाग्ने, कित्ता काट्न गएर नापीमा लाइन लाग्ने, त्यसरी टिकेर सेवा लेलान्, के भन्लान्? हामीलाई त दोष दिन्छन्। थुक्क हिजो सचिव भएको बाउ अथवा निर्देशक भएको आमा अथवा महानिर्देशक भएको मेरो बाबाले के गरेको होला, यस्तो पनि प्रणाली हुन्छ, यस्तो पनि भूमि व्यवस्थापन हुन्छ भनेर भने के गर्ने? हामीले जागिर खाएको त अर्थ भएन। तसर्थ हाम्रो जागिरको सार्थकताको लागि पनि हामीले केही न केही सिस्टममा योगदान गर्नुपर्छ। जागिर त सबैले खाएको छ, यसले राम्रो जागिर खाएको यसलाई सम्मान गर्नुपर्छ भनेर भोलि बाटोमा हिँड्दा बोलाई बोलाई हामीले देखेनौँ भने पनि कोट्याएर नमस्ते कसरी खाने हो? त्यो रूपमा हाम्रो सेवा प्रवाहलाई व्यवस्थित गरौँ। बाटोमा देख्दा पनि हिजो दलाल लगाएर पैसा दिँदा मात्रै यसले लाल पूर्जा दिन्थ्यो, होइन भने दिनभरि लाइन लगाएको यसलाई के नमस्ते गर्ने हो भन्ने भयो भने त नमजा भयो नि, होइन? तसर्थ हामी कहाँ छौँ? अहिलेका स्क्रिनेजर्स भएका छन् हाम्रा बालबालिका, भोलि त ती आधी जनसङ्ख्या, मेरो अनुमान के हो भने भोलिको आधी जनसङ्ख्या हाम्रो जनसङ्ख्या अमेरिका हुन्छ, युरोप हुन्छ, अस्ट्रेलिया हुन्छ, अथवा अन्त होला चाइना, जापान होला।
ती मान्छेलाई त्यो जग्गा पास गर्न अस्ति बिचमा आएको थियो कि रुकुमको 8 बिस्कोटको 9,000 को जग्गा बेच्न खोजेको 10,000 त त्यो शुल्क तिर्न पर्ने रहेछ। अब त्यस्तै हुन्छ नि, त्यो जग्गा बेच्न त्यो जापानबाट अथवा अमेरिकाबाट मान्छे आएर त्यत्रो दुःख गर्छ भोलि, त्यहीँबाट कसरी यो हाम्रो सिस्टमले सुविधा दिन पर्यो नि। आफू जाँदाखेरि काम हुन्छ भन्ने विश्वास गर्दैन, दलाललाई प्रयोग गर्यो भने काम हुन्छ भन्ने विश्वास छ। त्यो हाम्रो प्रणालीले पनि त्यही रूपमा सपोर्ट गरेका छौँ। अघि सिडिओ साहबले सङ्केत गर्नुभएको छ, सेवा के अरे सेवाग्राहीलाई देख्नु नपरे हुन्थ्यो भन्ने चाहिँ गर्ने, त्यो त्यही सेवाग्राहीको अलिकति शुल्क यसो बढाएर आएछ भने त्यो झ्यालबाट छिराउनेलाई माया गर्ने, त्यसरी भएन। त्यही भएर म के भन्छु भने अब मेरो उमेर मैले नै अहिले साँझ भात खान छोडेँ, वेट धेरै भयो नि। तपाईँहरूको सबैको समस्या त्यही हो कि अलि उमेर पुगेपछि त्यो मन लागेको खान पाइँदै पाइँदैन, हिजो चाहिएका बेलामा पाइएन, पाइएका बेलामा खान पाइन्न। त्यही भएर त्यो धेरै कमाउन पनि जरुरी छैन कि सन्तोष गर्नुपर्छ। त्यो धेरै सम्पत्ति गरेर के गर्ने हो र भने एउटा भनाइ नै छ कि छोराछोरी गतिलो भयो भने उसले आफै कमाउँछ, हाम्रो सम्पत्ति काम लाग्दैन। छोराछोरी कुपुत्र कुपुत्री भयो भने हाम्रो सम्पत्ति त्यसै डोल्छ। भनेपछि त्यो हाम्रो सम्पत्ति, हामीले आर्जन गरेको सम्पत्तिले हाम्रो भावी पुस्तालाई त्यो गतिलो भयो भने चाहिँदै चाहिँदैन, अगतिलालाई पुग्दै पुग्दैन। भनेपछि त्यसै जरुरी छैन। त्यही भएर त्यो आफूलाई पुग्ने गरी सन्तोष गरौँ। हिजो तपाईँ हाम्रै हेरिराख्नु न, लाख हुँदा करोड भए हुन्थ्यो भन्ने हुन्थ्यो होइन, करोड हुनेलाई अरब भए हुन्थ्यो भन्ने छ, अरब हुनेलाई पनि पुगिएको छैन। भनेपछि त्यो धेरै लोभ गर्नुहुन्न, त्यो धेरै लोभले विनाश निम्ताउँछ। तसर्थ त्यो रूपमा पनि अलिकति यो अहिले अलि अध्यात्मपट्टिको धार अलि मजबुत हुँदै गएको छ, त्यतातिर लाग्नु। साँझ परेपछि त्यो कुखुरा सुखुरा त्यसको त्यो अङ्ग्रेजी पानी खोज्नेको सट्टा अलि त्यो आध्यात्मिक चिन्तनतिर लाग्नुभयो भने हाम्रो कार्यव्यवहारलाई पनि सुधार गर्छ कि। त्यो कुखुरा सुखुरा र त्यो अङ्ग्रेजी पानीले भोलि फेरि के हुन्छ भन्दा पछि गएर धेरै औषधि खानुपर्छ कि त्यो औषधि गर्न प्लेन चढेर जान फेरि लागत बढ्छ। त्यो भएर त्यो अनावश्यक चिन्तनले फेरि हाम्रो मेन्टालिटीलाई पनि कोरप्ट बनाउँछ। त्यो हिसाबले अलिकति त्यो आध्यात्मिकताको पालना पनि गर्नुपर्नेछ। अब सिस्टमको हिसाबले हामी धेरै गर्दैछौँ।
कर्मचारीको प्रविधिगत भन्दा पनि उहाँको कमजोरीले गर्दा भन्दा पनि केही समस्याहरू पनि देखिएको थियो। यो विशेष गरी कोरोना कालमा काम ठप्पै चाहिँ भएको थियो, सबै काम पेन्डिङमा थियो। अहिले ह्वात्तै खुल्यो, बाँध फुटेर आए जस्तो गरेर सेवाग्राहीहरूको चाप एकदम बढेको कारणले पनि र बिचमा कार्यालय प्रमुखको अलि यो ट्रान्जिसनल पिरियड जस्तो पनि भयो र कर्मचारीमा पनि केही मुद्दा मामिलाको विषयमा अलिकता त्रास पनि फैलियो। यो सबै कारणले गर्दाखेरि ह्वात्तै त्यो प्रेसर चाहिँ त्यसै बढी भएको हुनाले अलिक अत्तालिने स्थिति पनि भएको थियो र त्यसलाई अहिले हामीले सबैले हामी समूहगत हिसाबमा समन्वयात्मक तरिकाले त्यसलाई एउटा समस्या त्यो समाधान हामीले गरिरहेछौँ, समाधान उन्मुख नै छ। र भए पनि यता कता के छ भने त्यहाँ अलि मैले अलि नजिकबाट म त्यस्तै पऱ्यो भने बिहान 4 बजे पनि म जाने गरी आउँथेँ त्यहाँ, किनभने सेवाग्राहीको भिड हुन्थ्यो र त्यस्तै पऱ्यो भने राति 8 बजे पनि अनि कहीँ कतैबाट गुनासो आयो, टेलिफोन आयो भने त्यहाँ जाने पनि गरिरहेको हुन्थेँ म मालपोत कार्यालयमा। अनि गर्दाखेरि र दिउँसो पनि उहाँहरूले नचिन्ने गरेर जाँदाखेरि नि अहिले त चिनिसक्नुपर्छ करिब करिब, नचिनी जाँदाखेरि पनि त्यहाँ अलि जनतासित अलि बढी झर्किएको तर दलाल बिचौलिया कारोबारीहरूसित अलि के अरे लस्किएको जस्तो अनुभूति चाहिँ हुन्थ्यो। अलि उहाँहरूलाई अलिक बढी माया गरेको चाहिँ अनुभूति मलाई पनि हुन्थ्यो। बिचरा जनताहरू सडकमा चाहिँ हुन्थे, धेरै जसो बोल्न नसक्ने, भन्न नसक्ने, वृद्ध, अशक्त अथवा केही हुन्थ्यो, तर त्यो झ्यालमा चाहिँ झुन्डिनेको हुन्थ्यो भनेपछि दलालीहरू अनुहार अलिक बढी देखिन्थ्यो। मैले चिन्छु, तपाईँहरू मलाई चिन्नुहुन्छ होला, मेरो पनि त्यही मालपोत कार्यालयभन्दा थोरै मात्रै घर, पहिलेदेखि थाहा छ त्यहाँको मालपोतको विषय त। त्यहाँका मेरै गाउँका मेरै कम्तीमा 15-16 जना मेरै गाउँका चाहिँ छन् दलालहरू भाइहरू, जहिले पनि झ्यालमा झुन्डिरहेको देख्थेँ मैले। अनि बेलुकी पनि यताउता कहीँ कतै त्यहाँ त्यसै बसाइ उठाइमा पनि अलिकता नजिक अलि लसिएको पनि मैले कता कता मैले कि त मलाई उनीहरूले भन्थ्यो कि मैले देख्थेँ कि यहाँ साथीहरूले पनि भन्नुहुन्थ्यो। र यसले पनि हामीलाई अलिकति समस्या पारे हो कि जस्तो लाग्यो। यद्यपि हाम्रो नियत सफा होला, साथीभाइ नै होलान्, हाम्रा इष्टमित्र पनि होलान्, तर हामीलाई के हुन्छ भने अलिकति सार्वजनिक पदमा बसेपछि र अलिक त्यो जिम्मेवारीमा भएपछि अलिक बढी सतर्कता र सावधानी अपनाउनु पर्नेमा हामीले त्यो नअपनाउँदा हामीलाई क्वेसन चाहिँ उठ्यो, त्यो चाहिँ अनुभूति भएको छ।